You think?
No, I think you from German.
त्यो मर्दाखेरि बनाउँछ नि।
यो चाहिँ यो अगाडिको यो अगाडिको मार्केट हो नि त।
त्यही बनायो। नै हो।
ब्याङ्ककको सिजन सिएम होटलमा आइपुग्यो भर्खरै। कति बजे दाइ? कति बजे आइपुग्यो?
7 बज्न 10 मिनट बाँकी छ।
7 बजे बस्नु।
दुई रात 3 दिन भयो।
आज तेस्रो दिन हो। आज चाहिँ सर सिटी टुर गरेर
दुई रात दोस्रो दिन होइन आज?
आइन्छ।
दिन त तेस्रो हो।
राति आएको। 4 बजे आइसक्यो, दोस्रै भयो।
राति आयो नि गनाइ।
त्यस्तो हुन्छ, तिम्रो एक नाइट त गयो नि त।
नाइट त तिनवटा भन्दा।
अब फर्किँदाखेरि नि त नाइट बिताइन्छ।
2 दिन त हाम्रो त्यत्तिकै गाडी गाडी जाने हो क्या पेलन पेलनमा।
दाजुभाइ।
सबै दाजुभाइ रहेछ नि, कुटुम्ब नभए।
कोनै हो कि के तिमीहरूको? के भन्छ रे? के गोत्र भन्छ नि?
हजुर।
होइन, अब यस्तो होला कोही।
खिच्नु मान्छे।
हाम्रा बाहुनहरू हामी पूजापाठमै भयो, जिजुबाहरू यिनका जिजुबाहरू भन्नु आए जम्मै पाएर छोडेका हुन्। किनभने मिठिन त गरे बुढाहरूले।
त्यो पनि भयो। अनि पराएर गुरुङ मगरहरू बाहिर लाउरे हुने के अरे, त्यो लाउरेले यता यता छोडेर गएको।
जम्मै,
त्यो हो क्या?
हाम्रो जातले चलाएको राष्ट्र कस्तो भइसक्यो।
हो त नि।
रामचन्द्र पौडेल।
विकसित नभएको हेर्दा पनि राम्रो अनि यो हाम्रो देश भइहाल्यो।
चलाएको होला देश रामचन्द्र पौडेल प्रचण्ड चलाएर कहाँ हुन्छ?
डाँडैमा मेला।
होइन, इन्डियाले त बरु प्रगति।
आज सिटी टुर भनेको अब कता कता हुन्छ है सिटी टुर?
कति घन्टाको टुर छ यो?
खै अब हेरौँ।
यस्तो होला, अहिले हामी 10 बजे हिँड्यौँ नि, 12-1 बजीसम्म कता टुर गराउँछ, अनि लन्चको टाइम हाम्रो लागि लन्च के, अनि लन्च गरेर उता दुब्लाउँछ।
147 किलोमिटर
हाम्रो सेल्फ हो नि लन्च हो, त्यो लन्च गर्ने टाइममा ल्याइन्थ्यो।
कस्तो राम्रो मोनुमेन्ट।
रुममा जान पाइएन।
मैले फेरि किन हेरेको बिहान भने ब्याङ्ककमा अलि रमाउन पाइएन भने।
9 जना छौँ।
ए बाप, 92 ला, सेयर मार्केटले त रेकर्ड तोडेछ यार।
रेकर्ड क्या? रेकर्ड।
4 वर्ष पहिला 20 अरब थियो।
21 अर्ब भने रेकर्ड तोडेछ हिजो।
92 भन्नु न, 92, 21 92।
21
22 अरबको कारोबार छ। नेप्से त लान्छ कि यता?
कोरोनाको बेला यस्तो हुने भयो क्या हो? होइन,
कोरोना 3200 पुगेर 1700मा झऱ्यो, म 36 लाख थियो, 22 लाखमा झरेँ, घाटा भयो। अब मेरो लगभग उठ्न लाग्यो।
सर, अगाडि ड्राइभरको नाम सोध्नु पऱ्यो नि, रियल नाम भन्नु न।
इच्छा अरे के हेरिन्छ।
त्यही पनि रमाइलो।
आइसो होटल।
अर्कैमा
गोविन्दलाई दिनु न, गोविन्द सरलाई।
यसो
गोविन्दलाई दिनु न, गोविन्द सरलाई।
उता हेऱ्यो भने यसको पठाइदिनु पर्यो अरे क्या।
ट्राभलले हाम्रो ड्राइभर चाहिँ अर्कै हो क्या, उताबाट फोन गर्दैछ।
ट्राभलमा। हुन त उसले यसलाई पठाएको
पठाएको हो क्या सर?
उसले होइन, उसैको कम्पनीबाट यसलाई पठाएको।
नत्र त यसलाई कहाँ थाहा हुन्छ नि, मैले उसलाई लिएर।
रङ पर्सन कहाँ भन्छ।
अनि आफै थाहा हुन्छ नि।
अनि त्यो ड्राइभरले उसलाई भन्दै हामी थियौँ त त्यहीँ बाहिर, त्यो मोटेले अनि उसलाई भनेपछि एक्सचेन्ज नेक्स्ट गाडी भन्ने।
यो कार्डले जनाउँछ क्या कुन मान्छे कति लिएर हिँड्यो भन्ने त।
नत्र त यहाँ त भर्खर भयो।
यो सधैँ हाने बित्तिकै होइन।
यो बिजी यस्तो सिस्टमले घुम्ने ठाउँ बनाउँछ त आनन्द हुन्छ।
हो त नि।
अहिलेसम्म घुम्ने राम्रोसँग गइएन हामी है।
पटाया भनेर।
कति सुन्दर छ भित्र हेरौँ न यहाँ।
भनेको त यता रहेछ नि।
रोड हेर्नु कति सफा छ यार। यहाँ त कोही केही बनाउँदा कसैले माटो झाऱ्यो भने उसैले सोध्नुपर्छ क्या। रोडमा जे
गीत नगाउनु है।
बिग बुद्ध।
बिग बुद्ध पटैया सिटी। छन् बाबे। गीत नगाउनु है, गीत नगाउनु।
नेपालमा यो बुद्ध पनि हेर्न कति आउँछ के हो?
अनि लुम्बिनी नि यही अनुसारको एउटा बनाएको नि थाइल्यान्डले।
छ, सबै कन्ट्रीको छ।
सबै कन्ट्रीको छ।
ओके, या।
बिग बुद्धमा आइयो होइन?
बिना पैसा।
ल जाउँ, अहिले तल झरेर खिचे हुन्छ।
बस्न कुर्नुपर्छ।
ल।
ओहो, देशको उकालो देखाइरहेको छ।
Big Buddha Temple statue. Hello. अब दाहिनेतिर घुम्नुपर्छ नि।
गइसक्यो हाम्रो।
हजुर। यहाँ गएर खानु नि।
यताको तिनवटा, यताको तिनवटा,
के को?
तिन पैसा यो तिन काम तिमीले तिम्रो जम्मै।
के को दाइ?
जम्मै।
नमस्ते। Sir, can I ask you something? Where are you from?
Laila,
Where are you from?
What you think?
No, I think you from German.
Oh, good.
German?
Germany.
You from German?
Germany.
Germany.
Yeah.
Nice to meet you. I am from Nepal.
Nepal.
Yeah.
Oh, I go there a long time before.
You go there?
Yeah, I go.
Okay. I'm so happy.
I go around the world. India, Nepal, all I go.
Okay. Thank you.
Yeah.
Nice to meet you.
Good day.
त्यहाँ बस्न मिल्छ? त्यहाँ बस्न मिल्छ? यहाँ चाहिँ दियो जलाइराखेको रहेछ हैन?
अर्कोलाई दिएर आऊ है, अर्कोलाई दिएर आऊ। आऊ तिमी आऊ, तिमी आऊ है।
ओहो। सो स्लिपिङ। सो थोरै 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 भयो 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 भयो।
एकजनालाई दिनु तपाईँले।
अशोकजीले फोटो खिच्न लाग्नुभएको?
तपाईँ अब उताबाट जानु, टाउको छिराउनु तलबाट।
बाबा बाबा त्यही ठिक छ।
ल यत्रो मान्छे बसेर त ठाडो खिचेर हुँदो तिहार होला नि खिच्नु त। ठाडो आएको छ।
अब तेर्सो नै आउँछ।
तिहार खिच्नु
तेर्सो तेर्सो आउँछ।
राम्रो क्यामेरा दिन्छ अनि फोटो राम्रो आउने।
ल देऊ भाइ तिमीले।
खोइ फोटो कहाँ हो? अघिको फोटो।
ड्राइभरसित नै आउँछ फोटो अहिले हेर्दा।
उहाँ रहेछ उहाँ। आइसकेछ?
शासकको यहाँ छ बद्री सेठको, मेरो सिङ्गलले यहाँ बद्री दाइ र उसको उहाँ चर्चित रहेछ अहिले भाइरल, काशी सर भाइरल ल।
बद्दाएर उसको यहाँ
बद्री ए उसका यहाँ सिङ्गल, यहाँ ऊ यता ऊ ल।
यति धेरै निकाली किन?
ऊ आशोकको यहाँ पनि छ।
यी आशोक यी यहाँ राम्रो।
यति धेरै निकाली किन भनेको?
यिनीहरूलाई देखाउन पर्यो नि त नि।
अगाडि बस्नु पर्ने
अगाडि त यस्तो हो क्या त्यो।
अगाडि बसी त्यो आउँछ नि होइन र? अगाडि भयो तिमीले सबै बजार क्याप्चर गर्छ।
के त्यो मान्छे बस्ने
त्यो त्यसै त्यस्तै बोलाउनु न।
गुरुङहरूको त्यो मर्दाखेरि बनाउँछ नि।
यो चाहिँ यो अगाडिको?
त्यही
यो अगाडिको मार्केट हो नि त।
नै कि त्यो बनाएको।
ए त्यो
बस्ने नै होला है।
मान्छेको बस्ने हो र।
रेस्ट नै होला।
के हो?
IELTS TOEFL language having studies student visa.
त्यो अलेक्सा भन्ने आउँछ नि, त्यसैबाट हो क्या?
हामीले यतिकै मुक्यो।
ए रेसिडेन्सियल एरिया हो नि त यो, रेसिडेन्सियल एरिया, गाउँ जस्तो क्या।
गाउँ यही हो क्या अशोकी? अशोक गाउँ बस्ती गाउँ यही हो।
होइन होइन होइन, यो असली गाउँ यो होइन।
यो त कहाँ बजार एरिया हो नि यहाँ।
बजार एरिया यस्तै यस्तै घर हुन्छन् क्या।
हाइवेको गाउँ हो यो, हाइवेमा परेको चुवा। अरे
हाइवेको 2-4 किलोमिटर नजिकको।
यस्तै यस्तै हुन्छ यहाँको बजार चाहिँ।
अनि वारीबेनी अनि के अरे लख्ती हो के हो?
मैले त्यो त ब्याङ्कै एक्ज्याक्टली हुँदैन, बजारभन्दा अलिकति बिगत ठाउँमा 2-4 घन्टाको माथि
यहाँ माछा माछा छ, यहाँ माछा।
त्यो हेर्नु प्याकेज ब्याङ्क छुट्टै आफ्नो भिसा लाएर आउनुपर्छ क्या।
डल्फिन बनाएको रहेछ यो, पत्ताया डल्फिन, डल्फिन डिरम अरे। यहाँ चाहिँ आलुको जस्तो के हो त्यो पनि नरिवल रहेछ यहाँ। यी यहाँ कसले प्लटिङ गर्न खनेको यस्तरी हो।
अशोकको दाइले।
केबल कारमा पनि लान्छ त्यहाँ माथिबाट जानलाई,
बसमा होला मलेसिया।
युनिभर्सलको माथिबाट केबल कार छ त्यहाँ।
ए अँ, युनिभर्सल।
युनिभर्सलको माथिबाट केबल कार चढाउँछ होला सब।
हो, त्यो त्यही हो। त्यही भएर त त्यहाँ सबैको फोटो हुन्छ। मैले त सुरुमा देखेँ भनेको थिएँ नि।
अघिल्लोपल्ट जाँदा चाहिँ हामी खास त्यहाँ
ए, तपाईँ जानुभएको सिङ्गापुर?
गएको छु।
है। यहाँ एकचोटि आएर धोको पाउनु पर्छ।
जति पछि भयो उति।
त्यो त सस्तै हो। सस्तो माने क्या।
ठिकै हुन्छ बालीतिर।
बाली भन्ने कस्तो ठाउँ हो?
बाली अब राम्रै टुरिस्ट एरिया हो।
ऊ खाडी, ऊ मुस्लिम कन्ट्री नै हो नि त। ए, खाडी भने खाडी नै हो।
खाडी, खाडी होइन,
होइन?
खाडी भनेको त तपाईँको कस्तो भने
दिशा बनेर दिशा।
ल हेर्नुहोस् यहाँ।
हेर्नु त।
स्काई स्कार्पर भन्छ क्या यसलाई, अग्लो अग्लो बिल्डिङहरूलाई।
थाइल्यान्ड त आइसक्यो अशोक होइन, अब हाम्रो होटल आउनु बाँकी हो।
थाइल्यान्ड त हिँडै आएको।
थाइल्यान्ड 4 दिन।
ब्याङ्कक।
तपाईँ यसुकै दाइ आउँछ थानकोट आएपछि काठमाडौँ आउँछु भन्छन्, उहाँ सुन्दरमा पुग्नलाई कति लाग्छ?
हो त नि।
जति हेऱ्यो यो त्यति नै अग्लो देखिन्छ यो ठाउँ।
ल ठ्याक्कै साँझमा आइपुग्यो ब्याङ्कक।
स्टाइलको खाना हेर्दा आउँछ।
ब्याङ्ककमा साँझमा आइयो होइन, साँझै पऱ्यो ब्याङ्कक आउँदाखेरि।
आफ्नो आफ्नो चित्त।
अलिकति तलमाथि क्या।
दामी रहेछ यहाँ त।
अरे तलमाथि नेपालमा त छ होइन।
उहाँ खतरा छ भने यहाँ खतरा मुक्त छ।
उहाँ 1 करोड हालेर जङ्गलबाट जानु पर्छ। यही ठिक होइन हजुर? यता ठिकै छ, के अरे मनाइदेखि।
यहाँ चाहिँ जानुपर्छ केटाहरू। हामीले आउने पैसाले आउनु पऱ्यो भने उता जानु पऱ्यो, त्यो पैसा यहाँ खर्च होला है अब।
ल सर, अब पैसा भएदेखि सब भेटाएदेखि यही टावरको सिराना तल लगेर पड्काउनुहोस्।
तर टावर हल्लाउनु भएन। घरि यताको सिसा खस्ने, घरि उताको सिसा खस्ने होला।
एउटा देखाउँछ नि त्यो मानिस त अब क्या पता नै के छ त भन्दाखेरि ढलेको ढलेको छैन, चाइनिज
ए एउटाले लाई पठाएको साथीले त म।
तर अहिलेसम्म ब्याङ्कक लेखेको
ठुलो जाम छ यो त। यो जाम चाहिँ 15 मिनट जाम छ।
हामी ब्याङ्ककको सिजन सियाम होटलमा आइपुग्यो भर्खरै। कति बजे दाइ? कति बजे आइपुग्यो?
7 बज्न 10 मिनट बाँकी छ।
नमस्ते ब्याङ्कक।
नमस्ते ब्याङ्कक। नमस्ते ब्याङ्कक। नमस्ते ब्याङ्कक। र यहाँ हाम्रो चाहिँ गाडी चालक दिदी हुनुहुन्छ। यहाँ होटलको भाइहरूले हाम्रो सामान निकाल्ने हुनुहुन्छ अब। ए ल। This side. Finally हामी सिएम होटलको चाहिँ आफ्नो रुममा आइपुग्यो। रुम हेर्दा त राम्रै रहेछ, हिजोको भन्दा अस्तिको भन्दा रुम राम्रो रहेछ। यहाँ दाइले चाहिँ भर्खरै नुहाएर बाहिर निस्किनुभयो। अनि कहाँ के छ कहाँ के छ भनेर चाहिँ हेर्दै गर्दाखेरि चाहिँ सबै कुराहरू थाहा भइसकेको हुनाले मैले भिडियो बेलाइमै बनाउन सकिनँ। अब फेरि एकचोटि चाहिँ बाथरुमको चाहिँ पनि हेरिहालौँ न, बाथरुम कस्तो छ ब्याङ्ककको। बाथरुम ठिक छ, राम्रो छ। नुहाउनुको लागि यता सावर राम्रो रहेछ। आजसम्मको आज दिनभरिको चाहिँ यो एपिसोडको भिडियो म यहीँ अन्त्य गर्दैछु। धन्यवाद। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला।